पूजा यस्तो उस्तो यस्तो उस्तो राम्रो, कसैलाई हर्ट गर्दैन, राम्रो छ, सबै कुरामा राम्रो छ, पर्फेक्ट छ, एकदमै राम्रो मान्छे।
आकाश श्रेष्ठ एकदमै ज्ञानी केटा हो, कसैलाई पनि हर्ट गर्दैन, कसैलाई पनि चित्त दुखाउँदैन। ऊ काम गर्दा चाहिँ सिरियस छ होइन, बाहिर चाहिँ अलिकति जिस्किन्छ होला, त कतिलाई थाहा छैन होला ऊ धेरै।
होइन, दाइले दिदीलाई दाइले thank you so much, मलाई टाइम दिइदिनु भयो।
सक्यो
सक्यो।
होइन।
उहाँको आँखामा आँसु देख्न सक्दैन, तर त्यो दिन देख्दा एकदम नर्मल लाग्यो होइन। त अब के गर्ने अब जुस
हेलो एभ्रिवान, नमस्ते। तपाईँहरू हेर्दै हुनुहुन्छ आफ्नै अनलाइन र साथमा आज आफ्नै मान्छेहरू हुनुहुन्छ, एकदमै मायालु जोडी आकाश पूजाको जोडी हुनुहुन्छ। आउनुहोस्, उहाँलाई आफ्नै अनलाइनमा स्वागत गरौँ। स्वागत छ यहाँ दुवैजनालाई।
आफ्नै online, thank you so much.
साह्रै खुसी हुनुहुन्छ त आज पूजा दी?
एकदमै खुसी छु म।
म जहिले पनि आकाश दाइलाई र पूजा दिदीलाई भेट्दा गेम खेलाउँछ होइन। यो गेम चाहिँ पूजा दिदीले मुभीमा खेल्नु भएको थियो, आज यहाँ स्क्रिनमा आफ्नै अनलाइनको स्क्रिनमा खेल्नुपर्ने हुन्छ। दुईजना आँखा जुदाएर को छिटो हाँस्नुहुन्छ त्यो चाहिँ जे होस् त्यसले चाहिँ पनिस।
ए मैले कहाँ खेलेको थिएँ?
प्रेम गीत खेल्नुभएको थियो,
आकाश दाइलाई याद छ तपाईँले?
अलपत्र गीतमा खेल्नुभएको थियो।
ए आज त वाला
दुईजनाले आँखा जुदाउने होइन, को फर्स्टमा आँखा झिम्काउनुहुन्छ त्यसले चाहिँ फेरि आँखा नझिम्काउनेलाई गिफ्ट गर्नुपर्ने हुन्छ।
ल ओके, ल ओके, ल ल अब जे भने
के गिफ्ट के हो?
डिमान्ड चाहिँ आउँछ त्यही गर्नु। हेर्नु न आँखा।
मलाई हेर्ने रहर छैन आज।
एकछिन न, ल हेर्ने रहर छैन अरे। ओके,
जुम गर ल।
उसले झिम्कायो, उसले झिम्कायो।
हो
झिम्का चाहिँ मैले झिकाएको छैन,
ल उसलाई गिफ्ट छ रामकानको राम्रो
मलाई देखिन नि त अनि।
मैले झिम्काएकै छैन।
यस्तो गर्छ हजुरले,
हो फ्रेममा के भन्छ क्यामेरा समातेछ अनुले, हो आँखा झिम्काउनु भएको दाइले।
झिम्का त मैले झिम्काएको थिएँ है।
झिम्का थियो
अब पूजा दिदीको सपोर्टरमा अब होइन, अब चाहिँ होइन एकअर्काले सँगै एकअर्काको तारिफ गर्नुपर्ने हुन्छ होइन, सँगै के एउटै।
सँगै।
अनि को चाहिँ छिटो सकाउनुहुन्छ, को चाहिँ ढिला सकाउनुहुन्छ, कसले चाहिँ धेरै तारिफ गर्न सक्नुहुन्छ?
ल आकाश श्रेष्ठ एकदमै ज्ञानी केटा हो, कसैलाई पनि हर्ट गर्दैन, कसैलाई पनि चित्त दुखाउँदैन।
पूजा यस्तो उस्तो यस्तो उस्तो राम्रो, कसैलाई हर्ट गर्दैन, राम्रो छ, सबै कुरामा राम्रो छ, पर्फेक्ट छ, एकदमै राम्रो मान्छे, भित्रबाट राम्रो मान्छे, थाहा छ सबै कुरा मलाई
ऊ काम गर्दा चाहिँ सिरियस छ होइन, बाहिर चाहिँ अलिकति जिस्किन्छ होला, त कतिलाई थाहा छैन होला ऊ धेरै बोल्दैन भनेर भन्छ होइन, तर उसले चाहिने मान्छेसँग चाहिँ बोलिरहेको हुन्छ, तर उसलाई त्यो देखावटी चिजहरू केही पनि आउँदैन, मनदेखि नै गर्छ होइन। अनि त्यहाँ माथि अब उसले अब फिल्महरू धेरै गर्दैछ, अझ अझ हुन्छ नि, लाइक धेरै दर्शकले धेरै माया गर्छन् भने मैले जितेँ,
राम्रो छ।
पूजा दिदीले दुईचोटि पूजा दिदीले जित्नुभयो, गिफ्ट के चाहिन्छ?
त्यो लाइफभरि मैले जित्छु।
होइन, म लागेको छु नि त, तारिफ गर्नु लागेको छु नि त, त्यही भएर तारिफ धेरै
ए के मेरो दिदी चाहिँ लाइक हुनु न,
होइन हुनुहुन्छ, तर एउटा शब्दै काफी छ मलाई, मेरो चाहिँ धेरै तारिफ गर्नु लागेको छु म।
कस्तो कुरा बनाएर स्याङजाली भइगएको।
कस्तो सजिलो स्याङ्जा स्याङ्जाको दुइटै स्याङ्जाको फेरि
ओके, त्यस
काठमाडौँ नै हो म।
काठमाडौँको लागि एकचोटि हामीले एक्लै पारेको थियो नि है पुरै, तर एक्लै पार्दैनौँ, जहिले पनि सँगै हुनुहुन्छ। रामकानीको कुरा गर्दा पूजा दी हजुरको फ्यामिली आउँदाखेरि हुनुहुन्थेन, बाहिर हुनुहुन्थ्यो, अवार्डको लागि जानुभएको थियो। त्यो अलिकति सिचुएसन बताइदिनु न मिडियामा।
तिमी गएनौ त्यहाँ त्यति बेला?
दाइले मलाई बोलाउनु भएन, खासमा मलाई अडियन्सले गाली गर्नुहुन्छ कि, तर त्यति बेला मलाई दाइले फ्राइडे भन्नुभएको थियो, पछि आउनुभयो।
म मात्रै रहेछु।
त्यति बेला पूजा दी भए भए त बोलाउनुहुन्थ्यो पूजा दिदीले होइन, तपाईँ स्याङजाली भएर पनि बहिनीलाई।
मैले भनेको थिएँ पूजालाई पनि होइन, मैले हजुर आएपछि हेरौँला होइन सँगै फ्यामिली बसेर, तर उहाँले चाहिँ अलि लेट हुन्छ कि भन्ने कुरा गर्नुभयो, त्यही भएर मैले फ्यामिलीलाई चाहिँ देखाइहालेँ, किनभने फ्यामिली धेरै बेर बस्नु न काठमाडौँ गइहाल्नुहुन्छ भनेर पनि मैले फास्ट देखाउनु खोजेको। उहाँको भए त झन् रमाइलो रमाइलो पनि हुन्थ्यो है।
हजुरलाई कतिको गाह्रो भयो मम्मीले त्यो सिन देखाउन सक्दिनँ होला भन्नुभएको थियो नि त, सँगै बसेर हेर्दा कतिको गाह्रो भयो जुन तपाईँ मरेको बेला सिन थियो नि?
गाह्रो हुन्छ किन सन्तानलाई त्यस्तो रूपमा हेर्न सकिन्न कसैले पनि होइन, त्यही भएर रिस्क थियो मलाई त। खास मैले त्यो उहाँको आँखामा आँसु देख्न सक्दैन, तर त्यो दिन देख्दा एकदम नर्मल लाग्यो होइन। त अब के गर्ने अब जस त्यो सिन चाहिएकै थियो, कथाले मागेको थियो र गर्नु पऱ्यो, त्यही भएर त्यसले गर्दा पनि एकदमै गाह्रो सिचुएसन परेको थियो मलाई त्यतिखेर मम्मीसँग बसेर हेर्नु।
पूजा दिदीलाई कतिको मिस भयो, किनकि एकदम राम्रो फ्रेन्डसिप छ दुईजनाको होइन, एकअर्कालाई एकअर्काको कुराहरू राम्रोसँग थाहा छ अनि त्यसपछि केयर गर्नुहुन्छ। त्यस्तो हुँदा उहाँको फ्यामिली आउँदा सँगै हेर्न नपाउँदा कतिको मिस गर्नुभयो, कल गर्नुभयो कि भएन?
होइन, म त जापानमा थिएँ होइन, अनि पछि मैले इन्टरभ्यूहरू हेरेको थिएँ, अनि अभियसली एउटा त्यो सँगै बसेर हेर्नु भने त सबैजना उस भइहाल्छ होइन, एउटा चिन्ने मौका पनि हुन्छ। त्यही हो, मिस भयो जहिले पनि, मेरो त राम्रो राम्रो टाइममा मिस हुन्छ, त्यही हो।
ओके, हजुरले चाहिँ भेटाउनु भएको छ कि छैन पूजा दिदीलाई हजुरको फ्यामिलीसँग?
छैन भेटाएको। अस्ति लाइक प्रिमियर सो भएन है हाम्रो प्रेस सो पनि, प्रेस सोमा मेरो कोही पनि आउनु भएको थिएन, छैन छैन।
प्रिमियरमा भएन किनभने त्यो नि भएन।
त्यति बेला मिडियामा म टाइटल मात्रै हेरेको थिएँ अनि पूजालाई मेरो घरको बुहारी बनाउने हो भनेर त्यो टाइटल आएको थियो होइन, त्यो चाहिँ के थियो?
त्यो टाइटलमा नजाऊ बेबी, टाइटलमा नजाऊ, भित्र केही पनि छैन फेरि।
भित्र के थियो दादा?
यस बेबी टाइटल।
होइन, भित्र केही पनि थिएन, टाइटलमा त्यस्तो हो होइन। अनि हाम्रो पत्रकारज्यूहरूले पनि जोसँग खेले फिल्ममा खेले त्यहीसँग गएर बुहारी बनाउनु छैन भनेर सोधिदिनुहुन्छ होइन। योभन्दा अगाडिको फिल्ममा नि त्यही सोधिदिनुहुन्छ, पछि गयो भने त्यो चाहिँ राम्रो होइन, किनभने कुनै हिरो यहाँ बुहारी बनाउनु आएको होइन, कुनै हिरोइन के अरे ज्वाइँ खोज्न आएको नि होइन होइन। हामी काम गर्नु आएको, एउटा राम्रो फ्रेन्डसिप छ हाम्रो, त्यो चिजलाई चाहिँ इम्पोर्टेन्ट दिउँ, त्यो भन्न चाहन्छु।
यो कुराले फ्रेन्डसिपमा कतिको अप्ठ्यारो पार्दो रहेछ के जुन हुन्छ नि, हुन त तपाईँको सबै फ्यानले आज पनि हामी हजुरको फ्यानहरूले गर्दा यहाँ भेट भएको छौँ होइन, उहाँहरूले पनि सँगै बस्दाखेरि बिहे हुन्छ कि हुँदैन, लङ लास्टिङ जान्छ कि जाँदैन, अनि होइन लभमा त हुनुहुन्छ भनेर पुरै गेस गर्दै हुनुहुन्थ्यो कि, अनि आकाश दाइले अलि बढी माया गर्नुहुन्छ भन्ने कुरा पनि आइरहेको थियो होइन। यसलाई चाहिँ के भन्न चाहनुहुन्छ, कतिको अप्ठ्यारो परेको छ या छैन?
जस्तो तिमीले अघि सोधिहाल्यो, योभन्दा एक्टर सबभन्दा धेरै कुरा बुझेको जानेको, अभियसली यो आकाशलाई जति चिनेको सायद मैले अहिलेसम्म जति काम गरेँ कुनै एक्टरलाई पनि मैले चिनेको छैन होला, त्यतिसम्म कम्फर्टेबल र सजिलो भयो होइन। अब भाग्यमा लेखा छ, यो पनि अब आफै भएको चिज हो नि त, राम कहानीमा हामी दुईजना कपल भएर अब त्यो फर्दर डेजमा के हुन्छ त्यो त मलाई थाहा छैन होइन, किन हामीले बनाउने चिज होइन। म त एउटा कलाकार हो, पनि एउटा कलाकार हो, फोर्सफुल्ली हामीलाई राख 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 पनि भन्न मिल्दैन होइन। सबैको आफ्नो थट्स हुन्छ, अब कसैलाई अब हामी मिल्दा पनि यहाँ कतिलाई टेन्सन छ, हामीलाई छुट्याउनलाई मान्छेहरू त्यसरी लागि नै परेको छ होइन, किनभने अब हामी आफूले पनि बुझ्नु परेको छ क्या, ए नभेटौँ धेरै, किनभने मान्छेले अर्कै सोचिरहेछ, धेरै सोचिरहेछ, अनि हामी दुईजना डिस्टेन्स पनि हुनुपर्ने, जस्तै एउटा खुलेर हामी हिँड्न नपाउने, किनभने ए यिनीहरू यस्तो छ हेर न भनेर भनिरहेको हुन्छ, चित्त दुख्छ होइन। घरि त्यही एक्टरसँग झगडा पर्दा पूजाको जोसँग पनि झगडा हुन्छ भनिदिने, फेरि मिल्दाखेरि पनि ए यिनीहरूको केही रहेछ है भनिदिने क्या, अनि हामीले गर्ने के होइन, अब त्यही नराम्रो लाग्छ। अब अहिले आकाशमा कहीँ कसैले देख्यो भने पनि ए यिनीहरू त यस्तो हो नि भनिदिनुहुन्छ नि, त्यही भएर त्यो चिजलाई जोगिनको लागि पनि हामी दुईजना जोगिएर बस्नुपर्ने अवस्था छ, त्यही हो।
आकाश दाइ यसपालि धेरै पछि मात्रै पूजादीसँग भेट भयो क्यारे, किन यस्तो ग्याप? किनकि तपाईँहरूको फ्रेन्डसिप त यस्तो राम्रो छ कि हुन्छ नि, अब यस्तो मिल्ने साथी भएपछि ल एक दुई दिनमा भेटिराखिन्छ, यसपालि किन यत्रो ग्याप भयो?
अब प्रोफेसनल वाइज कुरा गर्नुपर्दा म धेरै काममा बिजी भएँ, उहाँ पनि अब त्यो मुभी रिलिज पछि अब यताउता गर्नु। अब
तर होइन मैले काम नगरे पनि उसको म्युजिक भिडियो हेर्छु, घरि उसको के के आइरहेको हुन्छ, उसले गर्दा नि युट्युबमा त्यही हेरेर हुन्छ, रमाइलो हुन्छ। उसले काम गरिरहोस् म हेर्छु नि त, एउटा हेर्ने दर्शक पनि चाहियो नि त। त्यो हो नि।
Nice joke.
अब म दर्शक त हुनु परेन, आकाशको के आयो मेरो साथीको भन्ने हुन्छ नि त।
यसमा के भन्न चाहनुहुन्छ, जनता जान्न चाहन्छ।
नाइस जोक रे, ऊ म्युजिक भिडियो गर्ने अनि म चाहिँ नहेर्न नपाउने।
दर्शक एकजना अझै बढेको राम्रो
नाइस जोक रे, के छ जोक?
होइन। हजुरलाई पनि सपोर्ट गर्छु त मैले बेला बेलामा, हजुर काम गरिरहेको बेला अब यता ल त्यो गर्नुहोस् त्यो नगर्नुहोस् भनिदिन्छु।
होइन मेरो काम त के वर्षमा एउटा हुन्छ, अब अहिले त 6-7 महिना त म सुत्ने मात्र मेरो काम होइन,
होइन, यत्रोसम्म फेरि निन्द्रा पनि लागेको थिएन होला प्रड्युसर साहबलाई,
अनि त्यही।
त्यो निन्द्रा अहिले पुरा गर्नु।
अब मेरो लागि त अब जस्तै उता अब यो काम गर्छ अरू ठाउँमा लाग्छ, मेरो त 6 महिना नै राम कहानी हुन्छ, किनभने ठाउँ ठाउँमा रिलिज भइरहेको हुन्छ, जानुपर्ने हुन्छ कति ठाउँमा, मेरो लागि त 6 महिनासम्म नै राम कहानी हुन्छ।
मेरो नि एक वर्ष नै हो, हो कि नै?
अब रिलिज पछिको नि कुरा गरेँ मैले
त्यो रिलिज पछि मेरो मैले त अहिले त मुभी गरिरहेको छैन त, मुभी गरिरहेको छैन अहिले पनि, मैले पनि
अनि यो झगडा हो कि माया हो? यो झगडा हो कि माया हो बताइदिनुहोस् आकाश चाहिँ, आज जनता जान्न चाहन्छ।
थाहा छैन झगडा कि माया, तर ब्लेम जति सधैँ मलाई आउँछ कि होइन।
होइन, एज अ रेस्पोन्सिबिलिटीको कुरा गरेको त, अब एज अ प्रड्युसर हिरोइनमा त भयो भने त मैले जस्तै मलाई योभन्दा अगाडिको अरू फिल्महरू मैले गरेको छैन नि त, त्यो मलाई मतलबै छैन नि त होइन। मैले गरेको फिल्मको, मैले एज अ प्रड्युसर भएको फिल्मको चाहिँ कुरा गरेँ।
सायद पूजादीलाई जति बुझाएको छु, पूजादीले सबभन्दा ब्लेम लगाउने गाली गर्ने भने अति धेरै माया गर्नेलाई मात्रै हो।
ल इक्जाम्पल दिन्छु है,
लात्तीले आज मैले कुटाइ पनि खाएँ।
म इक्जाम्पल दिन्छु ल हेर, राम कहानीको सुटिङको लागि कतार जानु पऱ्यो होइन, जब म त जानु पर्दैन थियो नि त कतार होइन, त्यहाँ सिनहरू कतारको अगाडि चाहिन्थ्यो नि त, तर कतारको त्यो सुटिङ पनि हुने र म यस्तो गीत गाउँछुको स्क्रिनिङ पनि थियो। अब म त्यो हेरेर ल, जब कि म यस्तो गीत गाउँछु एक वर्ष रिलिज भइसक्यो हो नि त, म त त्यही वेमा हिँडिरहनु पर्छ नि त, हो त्यो बुझ्नुपर्छ क्या,
बुझ्नुहुन्न तपाईँ? के तपाईँ बुझ्नुहुन्न?
म बुझ्दिनँ केही पनि।
त्यही हो।
बुझ्नुहुन्न
होइन बुझ्छ उसले अलिकति भाउ खोज्छ क्या मसँग, त्यही थियो।
ओ दाइ, भाइ खोज्नुहुन्छ तपाईँ?
ढोका लाउनु पाएँ हजुर,
अब कुरा चेन्ज गर्नलाई कहिले भेटाउने?
ढोका लगायो भने त एकदम डिस्टर्ब भइरहेको छ त्यही भएर।
अनि पूजादीलाई कहिले भेटाउने तपाईँको फ्यामिलीसँग? किनकि हामीले मिल्ने साथीहरूलाई जहिले पनि फ्यामिलीसँग भेटाइन्छ।
होइन फेरि यस्तो भइरहेको छ कि मेरो फ्यामिली आउने, उहाँ बाहिर जाने विदेश जाने कहाँ जाने हुन्छ, त्यही भएर त्यो जुधेको छैन क्या। त्यो ठ्याक्कै अस्ति भएको भए ठ्याक्कै भेट्नु पाउँथ्यो मुभी हेर्दाखेरि, त्यो अब भेट्ने चान्स अलिक कमै होला।
सायद भोलि तपाईँको मम्मी जाँदै हुनुहुन्छ, अनि अब कहिले भेटाउनुहुन्छ? आज त भेटाउनु मिलिहाल्छ नि, मन छ भने।
होइन यस्तो हो त्यो, होइन त्यस्तो होइन, त्यो भेट भन्ने चिज त भइ नै हाल्छ होइन।
च्याटमा पारिदिने दाइले।
तर अब अहिले यस्तो हो क्या, अब आज जसरी अब भेट्ने त यो प्लान त दर्शकले अब मेरो माया गर्ने भाइ बहिनीहरूले गर्दा हामी भेटेको हो नि त, त्यो भनेको चिज बनेर आएको हुन्छ क्या। जस्तै आजको चिज यो बनेकै चिज हो क्या, अब त्यो चिज पनि बनेर आएको हुन्छ क्या, बन्छ क्या। अनि त्यो भएर त्यो हामीले प्लान गर्ने भन्दा पनि बनेको राम्रो।
हजुरले चाहिँ भेटाउनु भएको छ कि छैन?
मेरो त मम्मी त्यो प्रेस सोमै आइसकेको थियो, मम्मी त कडा हो, फेरि ड्याङ ड्याङ दिन्छ।
के भन्नुभयो आकाश दाइलाई त्यति बेला?
के खोइ थाहा भएन त मलाई, भेटेको थिएँ र
मैले राम्रोसँग भेट्नु पाएन, उहाँले मुभी हेर्नु आउनु रहेछ, मैले त भेटेन त्यहाँ।
अनि कहाँ
यो इयरको भनौँ या अहिलेसम्मको दाइको एकदमै सक्सेस भएको मुभीमा रामकहानी भनेर भनिने गरेको छ होइन, यो कस्तो फिल हुँदो रहेछ जुन अरू मुभीहरूभन्दा यो मुभी सक्सेस भयो, त्यो माथि पनि तपाईँहरू एकदमै मिल्ने साथी पनि हुनुभएको छ, यो भने भगवान्ले नै जुराएको एकदम राम्रो फ्रेन्डसिप हो कि काम राम्रो भएर हो कि के हो?
होइन, त्यो काम पोजिटिभली काम गर्ने हो भने हरेक कुरा सक्सेस हुन्छ। अब रामकानीमा बोलाउनु भयो त्यहाँ हजुरलाई,
दुश्मन लागिरहेछ नि हामीलाई, ध्यान भङ्ग गर्न चाहन्छन् जनता।
त्यही त, त्यही अब रामकानी एउटा हामी एउटा टिम भएर काम गरेको, पोजिटिभ सबैतिरबाट पोजिटिभ थियो, सपोर्ट गर्ने एकअर्कालाई, त्यसले गर्दा पनि रामकानी सक्सेस भएको जस्तो लाग्छ अहिलेसम्म जुन पनि मुभीभरिमा मेरो। र उत्तिकै लभ स्टोरी मेकिङमा चाहिँ सुदर्शन सर पनि एक नम्बरमा पर्नुहुन्छ जस्तो लाग्छ मलाई होइन। अब त्यो माथि एउटा कलाकारलाई सपोर्ट गर्ने पूजा शर्माजी हुनुहुन्छ हाम्रो, एक त प्रड्युसर पनि हो, एकदमै ख्याल राख्ने हाम्रो आर्टिस्टलाई। त्यसले गर्दा पनि रामकानीमा एउटा सबैको राम्रो राम्रो हात परेर पनि रामकानी एउटा राम्रो बनेको छ, दर्शकहरूले माया गर्नुपर्छ।
हजुर, अब अर्को मुभीमा पनि बिजी हुँदै हुनुहुन्छ क्यारे, के छ
छैन, म चाहिँ एक वर्षपछि गर्छु होला।
पूजादीको के छ फ्युचर प्लानिङ?
मेरो के पनि छैन नि, के पनि के पनि के पनि छैन,
पूजादीको एकदम क्युट ब्याग अघिदेखि देखिरहेको छु कि होइन, त्यो ब्यागमा के छ हेर्न मिल्छ? आकाश दाइले खोलेर, आकाश दाइले खोलेर
मेरो त्यस्तो ब्याग हेर्ने चलन छैन, त्यही पनि आज चेक गर्छु।
होइन, तर पूजादीको मिल्ने साथीको त ब्याग हेरिहालिन्छ नि।
केही छैन।
तर मलाई थाहा छ उहाँको ब्यागभित्र के छ।
होइन हेरौँ न एकचोटि, अनि हाम्रो अडियन्सहरूले त हेर्नु पाउनु पऱ्यो नि त।
मोबाइल
मोबाइल छ, पैसा रहेछ,
मोबाइल मात्र, मेकअपको सामान पैसा कति रहेछ देखाइदिनुहोस्। अरू मेकअपको सामान के छ?
छैन, लिपस्टिक।
ल त्यो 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 ग्लस चाहिँ पूजादीलाई तपाईँले आज लगाइदिनु पर्ने हुन्छ।
लिपस्टिक छ,
प्लिज नमस्ते।
ऊ पछाडिबाट डिमान्ड आइसक्यो। नै नै
ल
लिनुहोस्, दिनुहोस्, लिनुहोस्, लिनुहोस्, दिनुहोस्। होइन दाइले दिदी, दाइले दिदीलाई, दाइले दिदी,
रेड होइन नि त मेरो त,
रेड हो,
दाइले दिदी
मेरो रेड होइन नि त।
स्किन कलर राम्रोसँग ल दाजु।
जान्छु जान्छु, त्यस्तो धेरै ठुलो नहो।
कहाँ हुने?
नलाउ नलाउ नलाउ,
आउँछ
यहाँ हेर्नु न, यहाँ कहाँ माथि हेरेर
लजाउनु भएको दिदी, फर्स्ट टाइम कसैले दिदीलाई ग्लस।
म धेरै लाउड लाउँदिनँ। मलाई कति थाहा छ मेरो दिदीहरूले अब हुन्छ नि, पूजा किन के अरे इन्टरभ्यूमा मेकअप पनि लाउँदैन, लिपस्टिक पनि लाउँदैन के भनेर हुन्छ। मलाई अलिकति लाउड त्यस्तो मन पर्दैन क्या, मलाई नर्मल प्लेन फेसै मनपर्छ क्या। अनि त्यही भएर
मलाई थाहा छ, ए मेकअप नगर्ने भन्नुहुन्थ्यो हामी उता जाँदा पनि।
म मेकअपै गर्नु मन लाग्दैन मलाई। अनि कतिले त मलाई लिपस्टिक गिफ्ट दिनुहुन्छ गरेर के दिन्छ, त्यो घरमै राखिदिन्छु। बरु यो स्किनी कलरहरू नै युज गर्छु मैले।
सायद यो भिडियो बुढेसकालमा हेर्न मजा आउँछ होला दाइले यसरी।
बुढेसकालमा म कति कति चाँडो बुढो आउनु लाग्थ्यो बुढेसकालमा।
होइन बुढेसकाल त लाग्दैन होला यस्तो माया पाउनेलाई त होइन, जहिले पनि खुसी खुसीले सधैँ यङ हुनुहुन्छ। र अब जुन प्रोजेक्ट गर्दै हुनुहुन्छ त्यसको लागि पनि दुवैजनालाई शुभकामना छ र thank you so much मलाई टाइम दिइदिनु भयो।
सक्यो
सक्यो।
होइन
होइन मैले खासमा किन एन्ड गरेँ भने आकाश दाइले अघि मलाई टाइम छैन मम्मीलाई भेट्न जानु
होइन ल, टाइम छ, टाइम छ, अहिले छ, टाइम छ, गफौँ मान्छे।
गगन भन्छ ला मै ब्ल्याङ्क भएँ नि त। अब
अनि मलाई पुगेन इन्टरभ्यू दिन, होइन पुग्यो पुगेन है छैन।
राम्रो भइरहेछ होइन, त्यो भगवान्को कृपा, दर्शकको कृपा होइन, सबै कुराको कृपा, मेरो पनि कृपा, सबैजनाले यति धेरै माया दिनुभएको छ, यो माया कहिले पनि कमी नहोस्। अब म इमोसनल
ल
होइन, तिमीले माया गर्छौ नि त होइन। यस्तो हुन्छ, माया गर्ने मान्छेको थाहा भइहाल्छ, त्यो फिलिङ्स आइहाल्छ, निक्लिहाल्छ, तिमी रुइहाल्छ फेरि म होइन।
किन रोको फेरि?
होइन हुन्छ नि।
उसले मलाई माया गर्छ नि त।
ए अब thank you so much हामीलाई टाइम दिनुभयो र हजुरहरूलाई पनि thank you so much. र छिटो
होइन उसलाई मिस भएको होइन, यस्तो यस्तो उसलाई मिस भएको क्या, जब के अरे दाइ र दिदीलाई इन्टरभ्यू लिन पाउँछ पाउँदैन फेरि होइन, उसलाई त्यो मिस हुन्छ, त्यो हामीलाई पनि हुन्छ।
हामी अझै कुरा गर्ने।
र यो अन्त्य होइन, यो सुरुवात हो।
होइन। अनि सबैजनालाई अब यति धेरै माया गरिदिनुहुन्छ। इन्टरभ्यू कहिले आओस् पूजा र आकाशको भन्नुहुन्छ। हामी तपाईँको कारणले नै आएको, खास गरी हाम्रो रिजन केही पनि थिएन अहिले त होइन, किन फिल्म लागि नै सकेछ, सबैले माया गरिसक्नु भएको छ। र आज मेरो भाइ बहिनी मलाई सबैभन्दा माया गर्नेहरूले सबै हाम्रो पिक्चरलाई कलेक्ट गरेर यसरी गिफ्टहरू दिनुभएको छ, उहाँहरूलाई सबैलाई thank you so much भन्न चाहन्छु। र कतिपय धेरै धेरै टाढाबाट पनि हामीलाई, हामी पनि त तपाईँको फ्यान हो, हामीले चाहिँ किन भन्नुहुन्छ होला, म सबैलाई माया गर्छु, यहाँबाट सबैलाई लभ you so much भन्न चाहन्छु। कोही पनि हर्ट नहुनु होला। म सकेसम्म जसरी हुन्छु, म म्यासेज थ्रु होस् या जेबाट हुन्छ, हामी एन्सर दिनेछौँ र माया गरिदिनु होला होइन। अनि आफ्नो अनलाइनलाई पनि एकदमै माया गरिदिनु होला। र माया पाइ पनि सकेको छ, यति छोटो समयमा धेरै कति सब्सक्राइब भइसकेको छ, 65 अलमोस्ट, कति धेरै पनि भएको छैन होइन, 2 विक त्यस्तै भएको त। अमृतालाई एकदम माया गरिदिनु होला, किनभने अमृताले पूजालाई एकदम माया गर्छ भनेपछि पूजालाई माया गर्नेहरूले सबैलाई अमृतालाई माया गर्नुहुन्छ भनेर आजकल चाहिँ। र आकाशलाई माया गर्नेहरूले पनि अमृतालाई माया गर्नुहुन्छ है।
Thank you so much the, ending गरिदिनु भयो, एकदम राम्रो होस्ट पनि हो हाम्रो दिदी। दाइ केही बोल्न चाहनुहुन्छ? बुम समात्नु भयो, थाहै नपाए।
तपाईँहरू के भन्न चाहनुहुन्छ? दुई तिनजना प्लिज।
आउनु न, आउनु न।
हामीलाई एकदमै अत्यन्तै सपोर्ट गर्ने, माया गर्ने हाम्रो बहिनीहरू हुनुहुन्छ, आज धेरै टाढाबाट आउनुभएको छ।
ऊ कहाँबाट आएको भन्नु?
गुल्मी।
गुल्मी।
हजुर।
गुल्मी तम्घास।
हजुर।
दिदी उतातिर फर्किनु होला, त्यहाँ। अनि हजुर कहाँबाट आउनुभएको?
म धादिङदेखि, धादिङ गजुरी।
गजुरी।
म त भक्तपुरबाट हो।
सेम भक्तपुर।
हजुर कहाँबाट?
म त ललितपुर इमाडोलबाट।
इमाडोल, ए।
नानी कहाँबाट आएको?
इमाडोल ललितपुर।
जस देशकै विभिन्न ठाउँबाट आउनुभएको छ, निकै नै माया दर्शाउनु भएको छ, सधैँभरि यो माया देख्न पाऊँ। हाम्रो एकजना अझै दिदी हुनुहुन्छ हाम्रो, प्लिज आउनुहोस् यहाँ।
उहाँ चाहिँ धरानबाट आउनु भएको। अब दसैँ लागिसकेको छ, सबैजनालाई ह्याप्पी दसैँ पनि भन्न चाहन्छौँ।
ह्याप्पी दसैँ।
र माया त धेरैले गर्नुहुन्छ, तर अझै हामी नजिक भएर यदि छ भने त्यो दिन पनि आउनेछ, हामी ग्रुप भएर सबैजनासँग भेट्ने नै छौँ र माया सधैँ नै छ हाम्रोबाट। फेरि यति नसोच्नु होला कि उहाँहरूलाई मात्रै हामी चाहिँ छैन नसोच्नु होला होइन। कतिपयजनालाई मन दुख्न सक्छ, मन नदुखाउनुहोस् होइन, त्यही नै भन्न चाहन्छु।
तपाईँहरू के भन्न चाहनुहुन्छ?
हामीहरू चाहिँ यो जोडी कहिले नछुटियोस्, अनि योभन्दा पछिको मुभीहरूमा नि दुईजनाले देख्न पाइयोस्, दुईजना रियल भएको देख्न पाइयोस्, रियल जोडी, रिलमा मात्रै होइन, रियल जोडी देख्न पाइयोस्।
मुभी नखेले पनि यो जोडी चाहिँ कहिले छुटेको देख्न नपाउँ।
कपाल नभए पनि साथ चाहिँ सधैँभरि होस् दुईजनाको, फ्रेन्डसिप नबिग्रियोस् भन्न चाहन्छु।
त्यो त बिग्रिँदैन, फ्रेन्डसिप त कहिले पनि हाम्रो बिग्रिँदैन, उसकोमा भर पर्छ, उसको किन ऊ रिसाउने बानी छ।
एकदम 100 छ, 100 छ आकाश दाइको तर्फबाट, 100 छ।
नेवारहरू छिट्टो रिसाउँछ।
आकाश दाइ के भन्छ?
रिसाउँदैन।
100 छ हजुरको तर्फबाट, बिग्रिँदैन, म एकदम स्योर छु।
कति ज्ञानी हुनुहुन्छ होइन, म त जेन्टल बोय राख्दा छु।
उहाँको इन्टरभ्यूमा नि झल्किन्छ कि उहाँले कति माया गर्नुहुन्छ हजुरलाई भन्ने पुरा मैले फिल गरिरहेको हुन्छु इन्टरभ्यूमै।
हामी त सब इन्टरभ्यू हेर्ने, एउटा छुट्याउँदैन। होइन, म त तपाईँलाई हेरेर भन्ने हो।
जस खुसी लाग्छ धेरै पछि, जस रामकानीबाट केही मैले प्राप्त गरेँ भने हजुरहरूको माया हो र यो माया सधैँभरि रहोस्।
अरू केही चाहनु अरू केही छ भने हामी फेरि
छैन, अब खुसी भइसक्यो नि होइन।
आउन तिमी पनि, म पनि धादिङबाट।
यहाँ धेरैजना भाइहरू हुनुहुन्छ र सबैजना thank you so much भन्न चाहन्छु। ओके, आफ्नो अनलाइनलाई प्लिज माया गर्नु।
सकेको छैन, एकछिन रोक्नु।
हजुरहरूलाई हाम्रो पूजा दी अनि आकाश दा मन पर्दैन भने प्लिज हेरे पनि नेगेटिभ कमेन्ट नगरिदिनु होला, र इग्नोर गरिदिनुहोस्, नहेर्नुहोस्, लाइक पनि नगर्नुहोस्, डिसलाइक पनि नगर्नु, तर ब्याड कमेन्ट चाहिँ नगर्नु। हामीलाई हजुर जसको फ्यान हुनुहुन्छ हामी पनि उहाँहरूको उस्तै फ्यान हो, हामीलाई पनि हर्ट हुन्छ, प्लिज त्यो चाहिँ नगरिदिनु होला। यदि हजुरहरूलाई मनै पर्दैन भने नहेर्नुहोस्, इग्नोर गर्नुहोस्, म यही भन्न चाहन्छु। ब्याड
फेभरेट हुन्छ होइन, तर उनीहरूले त्यस्तो गर्दाखेरि हामीले अर्कालाई कहिले त्यस्तो नराम्रो कमेन्ट चाहिँ गर्दा छैनौँ, किनकि हामी चाहिँ त्यो नराम्रो कमेन्ट गर्ने चाहिँ नबुझ्ने होला सायद होइन। अनि फेरि अर्को कुरा के हो भने कति पूजा आकाशको फ्यान कति हुनुहुन्छ होइन, अनि तपाईँहरू चाहिँ भेट्ने, तपाईँहरू चाहिँ ठुलो फ्यान त्यस्तो पनि नभनिदिनु होला, किनकि तपाईँहरू यहाँ भेट्न नआए पनि के अरे नआए पनि उहाँहरूको मनमा तपाईँ हुनुहुन्छ, हामी पनि तपाईँहरूलाई सम्झिरहेको छौँ, तर त्यस्तो तपाईँहरू भेट्ने ठुलो फ्यान त्यस्तो चाहिँ नभनिदिनु होला प्लिज। अनि नेगेटिभ कमेन्ट नगरिदिनु होला। यदि मन परेन छ भने त हाम्रो पनि फेभरेट, तपाईँहरूको पनि फेभरेट अरू हुनसक्छ, त्यो उहाँहरूको पनि हामी नराम्रो कमेन्ट गरिदिएको छैनौँ। के अरे पूजा र आकाशलाई पनि नराम्रो कमेन्ट कहिले नगरिदिनु होला यदि मन परेन छ भने पनि।
धन्यवाद।
Thank you so much आफ्नै अनलाइन।
आफ्नो अनलाइनलाई माया गरिदिनु।